यो कथा चाहिँ खुब ध्यानले सुन्नु है सबैले। राधे राधे भनौँ त। को प्रेम छातीभरि अटाई नअटाई छ। जो आउनुहुन्छ यहाँ आएर आँखा रसाउँछ हजुरहरूको, मलाई बडो भाव दियो रुन्छु म पनि, कसरी छोडेर जाने होला जस्तो भएको छ। यो लामो बसाई अझ लम्बिँदै जाओस्, यो समय यहीँ रोकियोस् जस्तो भएको छ। तर पनि समय हो, चल्नै पर्छ। आउनुहोस् फेरि कथा प्रसङ्गमा प्रवेश गरौँ। हिजो हामीले भगवान श्री कृष्णको विवाहको कथालाई सुन्यौँ। पुत्रको प्राप्ति भयो जसले शम्बरासुरको अन्त्य गरिदिनुहुन्छ र आउनुहुन्छ र विधिवत रूपमा प्रद्युम्न महाराजको विवाहको कथा हामीले सुन्यौँ। अगाडि भगवानलाई एकपटक मणि चोरको आरोप लाग्छ। भगवानलाई पनि आरोप लाग्दो रहेछ नि, होइन हजुर? ल हेर्नु त, अनि मान्छेलाई के नलगाउनु त, यो संसारले अनि मान्छेलाई के नलगाओस् त। मणि चोरको आरोप लाग्यो। भगवान मणि खोज्न जानुभयो। जाँदा जामवन्त नाम गरेका भालुसँग भगवानको युद्ध प्रारम्भ भयो। 27 दिन युद्ध गरेर त्यो मणि प्राप्त गरेर लिएर आउन लाग्दा जामवन्तले भने, जसले मेरी छोरीसँग विवाह गर्छ उसैलाई यो मणि दिन्छु भनेर शर्त राखेको छु मैले। तब मणि लिनको लागि ठिक छ, विवाह गर्नको लागि तयार हुनुभयो। तब जाम्बवती नाम गरेकी स्त्री, जामवन्तकी पुत्री जाम्बवतीसँग भगवानको विवाह हुन्छ। अगाडि मणि ल्याएर सत्राजित महाराज जसले आरोप लाउनु भएको थियो उहाँलाई दिनुभयो। उहाँले आफ्नै पुत्री सत्यभामासँग विवाह गराउनुहुन्छ। अघि चल्दै जाँदा यमुनाजी, मित्रविन्दा, भद्रा, नग्नजिती, लक्ष्मणा गरेर भगवानका 8 पटरानी र 16,108 कन्याको साथमा एकैपटक विवाह भयो भगवानको। जसलाई एउटा भौमासुर नाम गरेको दैत्य, जसले 1 लाख कन्यासँग एकैचोटि विवाह गर्छु भनेर बस्या थियो, उसँग भगवान सत्यभामालाई लिएर युद्धको मैदानमा अगाडि उत्रिनुभयो र सत्यभामाको आदेश भयो कि स्वामी यसको वध गर्नुहोस्, तब मात्र भगवानले अन्त्य गरिदिनुहुन्छ। यसरी 16,100 कन्यालाई मुक्त गराएपछि सबैलाई घर जाने आग्रह गर्दा सबैले भन्छन् कि अब हामी घर गएर पनि कसले हामीसँग विवाह गर्ला, यो समाजले अब हामीलाई बहिष्कार गरेको छ। एक दैत्यले हरण गरेर गएकी चेली घरमा आई, कसले विवाह गर्ला हामीसँग भनेपछि भगवानले तब सबैलाई म पत्नीको स्थान दिन्छु भनेर 16,100 कन्यासँग विवाह गर्नु। भगवानको जम्मा विवाह 16,108। प्रत्येक रानीबाट 10-10 पुत्र, एक एक पुत्री प्राप्ति भयो र प्रत्येक रानीलाई एउटा एउटा महल बनाएर द्वारकापुरीमा भगवानले राख्नुभयो। प्रत्येक रानीलाई, सब रानीलाई। तर यहाँ 16,108 पत्नी र प्रत्येक रानीबाट 10-10 पुत्र, एक एक पुत्री प्राप्ति भयो। अगाडि भगवान चल्दै जाँदा अगाडि इक्ष्वाकु जसका पुत्र नृग, जसमाथि भगवानले कल्याण गर्नुहुन्छ, नृगो नाम नरेन्द्रो, जसले सबै सबै यदुवंशीहरू जसको डर थियो, जो गए बगैँचामा जाँदाखेरि उनीहरूले एउटा बडो मानको छेपारो देख्छन्, त्यसलाई भगवानको चरणले स्पर्श गरेर मुक्त गराइदिनुहुन्छ र भगवानले जरासन्धको उद्धार गर्न जानुहुन्छ। जरासन्ध चिन्नुहुन्छ को हो? को जरासन्ध? हजुर, कंसको ससुरा। जरासन्धको उद्धार भएको छैन। भगवानले सोच्नुभयो अब यसको त उद्धार गर्नुपर्छ, तर म यसलाई वध गर्दिनँ, मेरो हातले वध गर्दिनँ, त यसलाई वध गराउनको लागि म लिएर जान्छु भनेर अर्जुनजीलाई र भीमसेनजीलाई लिएर जानु।
पाँच पाण्डवका अर्जुन र भीमसेनलाई लिएर जानुहुन्छ र दुवैलाई ब्राह्मणको वेशमा र आफू पनि ब्राह्मणको वेशमा जानुभयो जरासन्धको दरबारमा। जरासन्धले खुब सत्कार गरे, ब्राह्मणको आगमन भयो, लगेर सिंहासनमा विराजमान गराए। तब खुब प्रेमले जरासन्धले सोध्न लागे, हजुरहरूलाई म के चढाउन सक्छु, के दिन सक्छु, माग्नुहोस्, जे माग्नुहुन्छ त्यही दिन्छु। तब भगवानको मुखबाट आयो आवाज, हामी हजुरसँग युद्ध माग्न चाहन्छौँ, यदि दिनुहुन्छ भने हामी युद्ध गर्छौँ हजुरसँग भनेपछि, ओहो यी त ब्राह्मण होइनन् रहेछन्, मसँग युद्ध गर्न आउने यिनीहरू पक्कै पनि कोही छल गरेर आएका हुन्, भन तिमीहरू को हौ भनेपछि भगवानले परिचय दिनुभयो, म द्वारकाधीश, यिनी अर्जुन अनि यिनी भीमसेन, अब हामी युद्ध गर्न चाहन्छौँ, भन्नुहोस् हजुर कोसँग युद्ध गर्नुहुन्छ? तब जरासन्धले भने, अरे यो कृष्णलाई त मैले 17 पटक हराइसकेँ, 17 पटक हारेकोसँग के युद्ध गर्ने, अनि यो दुब्लो पातलो अर्जुनसँग पनि के युद्ध गर्नु, गर्छु भने बलशाली भीमसेनसँग युद्ध गर्छु भन्न लाग्यो। ल ठिक छ, त्यसो भए युद्ध प्रारम्भ भयो, विशाल युद्ध चल्छ, दिनभर युद्ध गर्थे। साँझ परेपछि एक अर्कालाई खुब प्रेम गर्ने, तिमीलाई दुख्यो कि यता, तिमीलाई यता घाउ लाग्यो कि भनेर एक अर्कालाई खुब प्रेम गर्ने, फेरि दिनभर लड्ने, साँझ परेपछि खुब प्रेम गर्थे। अब भगवानले विचार गर्नुभएछ, 27 दिन भइसक्यो, हार पनि छैन जित पनि छैन, यही तरिका हो भने त जरासन्धको उद्धार हुँदैन। तब भगवानले भन्नुभएछ, भीमसेन भोलि युद्ध गर्दा तिमीले मेरो अनुहारमा हेर्नु नि। तब ल ठिक छ प्रभु, भोलि युद्धको समयमा म हेर्छु है भनेर भोलिपल्ट गएछन्, युद्धको समय भयो। तब भगवानले एउटा सिन्का ल्याउनु भएछ र तोडेर त्यसलाई भाँचेर दुईतिर फाल्नु भएछ। भीमसेनले बुझेछन्, हो यो त यसै मर्दैन रहेछ, चरणलाई दुईटा खुट्टा समातेर च्यातेपछि मात्रै मर्ने रहेछ। तब भीमसेनले दुईटा खुट्टा समातेर खुब जोडसँग च्यात्न पुगे, तर जरासन्धको मृत्यु भएन, फेरि आएर जोडियो। अब के गरौँ प्रभु भनेर फेरि यसो भगवानको मुख हेरेपछि भगवानले भन्नुभएछ, एउटा सिन्का तोड्नुभयो, दायाँको बायाँ, बायाँको दायाँ फाल्नुभयो। अब भीमसेनले बुझेछन्, ए उल्टो भएपछि पो जोडिँदो रहेछ यो त। तब दुईटा चरणमा समातेर यसरी च्यात्न पुगे कि दायाँको भाग बायाँतर्फ र बायाँको भाग दायाँतर्फ फालेपछि उल्टो भएर जोडिएन र जरासन्धको उद्धार भयो। बोलोस् कृष्णचन्द्र भगवानको आजको आनन्दको।
जय जय
यसरी जरासन्धको उद्धार गरेपछि जरासन्धको शिरमा जुन मुकुट थियो नि हजुर, सुनको मुकुट, त्यो मुकुट चाहिँ भीमसेनले ल्याएर घरमा राख्नु भएको थियो के। त्यही भएर कलियुगले भन्यो मलाई सुनमा बास देऊ। त्यति बेला जब सुनमा बास देऊ भनेको थियो, परीक्षित महाराजको मुखबाट आएको थियो, अधर्मबाट कमाएको, कसैको खोसेर ल्याएको सुनमा तिम्रो बास हुनेछ। त्यही मुकुटमा गएर कलियुग गएर बसेर परीक्षित महाराजको शिरमा जब धारण गर्नुभयो, शिकार खेल्न मन लाग्यो परीक्षितलाई। त्यति बेला बुद्धि पनि उल्टो उल्टो भयो, ऋषिको गलामा मरेको सर्प लगाइदिए अनि मुकुट निकाल्ने बित्तिकै फेरि गल्ती गरेको एहसास महसुस भयो, ओहो मैले गल्ती गरेँ है। तर त्यति बेलासम्म श्राप प्राप्त भइसकेको थियो। तक्षकः सप्तमेन, तक्षक नाम गरेको सर्पले डसेर तिम्रो मृत्यु हो 7 दिनमा भनेर शृङ्गी मुनिले श्राप दिनुभएको थियो। तब उनी भगवानको कृपाले आज सुखदेवजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। बोलोस् कृष्णचन्द्र भगवानको आजको आनन्दको।
जय हो जय।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत भागवतजीको दशम स्कन्धको श्लोक। सबले स्तुति गरेपछि भगवान जानुभयो र जरासन्धको उद्धार पश्चात सब ब्राह्मणलाई मुक्त गराउनुभयो र सम्पूर्ण ब्राह्मणको साथमा आज युधिष्ठिरजीको राजसूय यज्ञमा प्रवेश गर्नुहुन्छ। राजसूय यज्ञमा युधिष्ठिरजी कर्ता भएर बस्नु भएको छ, अर्जुनजी व्यवस्थापक भएर बस्नु भएको छ, भीमसेनजी भोजन बाँड्न बस्नु भएको छ, द्रौपदी माता रसोई घरमा हुनुहुन्छ। अनि सबलाई आफ्ना आफ्ना काम दिनुभयो र भगवान आफूले चाहिँ के काम गर्नुभयो थाहा छ? राधे राधे भनिदिनु न। कहाँ यति राधे राधेले पुग्छ, अझै प्रेमले भनिदिनु राधे राधे। ल हेर्नुहोस्, भगवानले चाहिँ के काम गर्नुभयो? सबै ब्राह्मणहरू आएको जहाँ चरण पादुका खोल्नुहुन्थ्यो नि, चरण पादुका भनेको चप्पल जुत्ता, त्यसलाई उठाउने काम गर्नुभयो। खराउ भगवानले चरणको सेवा गर्नुभयो। जति जति ब्राह्मणले भोजन गर्थे त्यो सबै जुठो पत्तल उठाउने काम गर्नुभयो भगवान। त्यही भएर यो कथा सुन्न धेरैजना आउनुहुन्छ। कथा सुन्न आउने व्यक्तिले सकेसम्म बार बार भन्छु, यहाँ आएर कसैको पनि सामग्रीहरू लिएर नजानु, कसैको पनि एउटा सल पनि कसैको नपरोस् हजुरको शरीरमा, कसैको पनि सामान यहाँबाट उठाएर नलानु है, कसैले पनि। यहाँ भगवान पनि स्वयं सेवा गर्न बस्नु भएको छ यज्ञमा। त्यो विशाल यज्ञको कस्तो सेवामा जुठो पत्ता उठाउने, चरण पादुकाको सेवा गर्ने, यस्तो कर्ममा बस्नु भएको छ। र त्यति बेला शिशुपाल आइपुगेछन्। अब शिशुपाललाई रिस उठ्यो है, भगवानलाई देखेपछि क्रोध आयो, गाली गर्न थाले, अरे यो ग्वालवाला, यो गोठालो यहाँ किन आयो? यसले मेरो हुन लागेको बुढी पनि भगाउने यही हो, यो काम नलाग्ने छ, माखन मात्रै चोर्दैन, के के चोर्छ चोर्छ। ए यति गाली गर्यो, यति गाली गर्यो। गाली गर्दा गर्दै भगवान चाहिँ गन्न थाल्नुभयो, 1 2 3 भन्दै गन्दै हुनुहुन्छ। किनकि शिशुपालको आमाले भगवानसँग वचन माग्नु भएको थियो, मेरो पुत्रको अन्त्य गर्नेवाला हजुर हो, मलाई थाहा छ, तर प्रभु बिन्ती छ मेरो पुत्रलाई नमार्नु है भन्नुभएछ। भगवानले भन्नुभयो यो त सम्भवै छैन, यो धरतीमा जो आयो उसको मृत्यु त निश्चित छ, मर्न त सबले पर्छ, त्यही भएर मर्न त मेरै हातबाट यसको वध लेखेको छ, तर हजुरको कारण एउटा वचन दिन्छु, 100 पटकसम्म यसले गाली गर्यो भने म सहन्छु, तर 100बाट 101 भयो भने चाहिँ म सहनेवाला छैन, म सहन्न है। ल ठिक छ त्यसो भए भनेर 99 गालीसम्म भगवान पर्खिनुभयो। तब भन्नुहुन्छ शिशुपाल अब बन्द गर, भयो, अब अनर्थ हुनेवाला छ, बन्द गर। तर शिशुपाल बन्द गरेनन्। शिशुपाल बोलिरहे बोलिरहे। तब त्यति बेला भगवानले आफ्नो चतुर्बाहु रूपमा प्रकट गरेर स्वयं सुदर्शन चक्रले शिशुपालको शिर छेदन गरिदिनु भयो। बोल्नु शिशुपाल मर्दन भगवानको, कृष्णचन्द्र भगवानको, यज्ञ पुरुष भगवानको, पूर्ण पुरुषोत्तम भगवानको।
जय हो, जय हो, जय हो, जय हो।
त्यसरी भगवानले शिर छेदन गर्नुभएको थियो। शरीरबाट निस्केको दिव्य ज्योतिर्मय ज्योति आएर भगवानको चरणमा आएर मिल्यो। सबै छक्क परे, ओहो जीवनभर गाली गरे शिशुपालले, तर भगवानले चरणमा स्थान दिनुभयो। त भगवानले भन्नुहुन्छ सुन्नु है, दिनभर गाली गर्थ्यो कसलाई? शिशुपालले कसलाई गाली गर्थ्यो? कृष्णलाई। अलिक जोडले बोल्नु है, कसलाई? एकचोटि भए पनि कृष्ण नाम आयो नि हजुरको मुखबाट, राधे राधे भनिदिनु न। त कृष्णलाई दिनभर गाली गर्थ्यो, तर नाम त कृष्णकै लिन्थ्यो नि, हो कि होइन? सम्झना त कृष्णकै गर्थ्यो नि, याद दिनभर मेरो गर्थ्यो, त्यही भएर मैले मेरो चरणमा स्थान दिएँ। त्यसले मलाई गाली त गर्थ्यो तर याद त मेरो गर्थ्यो नि। भगवान भन्नुहुन्छ जसरी यो बिजुलीको तारमा नि हजुर जानेर छोए पनि करेन्ट लाग्छ, नजानी छोए पनि करेन्ट लाग्छ, हो कि होइन? त्यस्तै जोतेको खेतमा एक एक दाना मकै छर्नुभयो भने पनि उम्रिन्छ, मुठी मुठी गरेर फाल्नुभयो भने पनि उम्रिन्छ। भगवानको नाम पनि त्यस्तै हो, जसरी लिए पनि यो अमृत हो, अमृत। जसरी लिनुहोस्, प्रेमले भनौँ राधे राधे। लक्ष्मीनारायण भगवानको
जय हो,
श्री हरि भगवानको हरि।
जय हो।
जब होई धर्म की हानि, भगवान जब जब धर्ममा हानि भयो भने, जब जब साधु सन्तमाथि अत्याचार हुन लाग्यो भने भगवान यो धरतीमा धर्म स्थापना गर्न आउनुहुन्छ अरे। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। तब आज भगवानले शिशुपालको उद्धार गर्नुभयो। त्यो शिशुपालहरू कोही नभएर 3 जन्मसम्म दैतीको जीवन प्राप्त गर्नु परोस् भनेर श्राप प्राप्त गरेका जय र विजय नाम गरेका दुई भगवानका पार्षद थिए, जसलाई सनकादिक कुमारहरूले श्राप दिनुभएको थियो र आज सो श्रापको कारणले गर्दा 3 जन्मसम्म दैती बन्न उनीहरूले श्राप प्राप्त गरे र भगवान स्वयं उनीहरूको उद्धारको लागि यो धरतीमा आउनुहुन्छ भनेर भगवानले वचन पनि दिनुभएको थियो। अगाडि बलरामजी रोमहर्षण सुतजीको उद्धार गरिदिनुहुन्छ र फेरि पुत्र उग्रश्रवालाई मञ्चासीन गराएर कथालाई अगाडि प्रारम्भ गर्नुहुन्छ। र बडो सुन्दर कथा छ। अब यो कथा चाहिँ खुब ध्यानले सुन्नु है सबैले। राधे राधे भनौँ त। यो कथा भगवानले सम्झिने भक्तको कथा। हजुरहरू विचार गर्नु त, भगवानलाई हजुरहरू सबैले याद गर्नुहुन्छ नि, सम्झिनुहुन्छ कि सम्झिनुहुन्न? कतिजनाले सम्झिनुहुन्छ हेरौँ त। ल सबले सम्झिनुहुन्छ। राधे राधे, हर हर महादेव। अब यो कथा चाहिँ यस्तो कथा छ जसलाई चाहिँ भगवानले सम्झिनुहुन्छ। हेर्नु है, हामीले त भगवानलाई सम्झिने यो धरतीमा बसेका अरबौं खरबौं भक्तहरू होलान् जसले भगवानलाई सम्झिनुहुन्छ, तर यो कथा यस्तो कथा हो जसलाई भगवानले सम्झिनुहुन्छ है। भगवानले याद गर्ने भक्त कस्तो हुनुहुन्छ, बडो सुन्दर कथा छ सुदामा चरित्र। आउनु सबै यो कथामा प्रवेश गरौँ। कृष्ण स्यासित सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। भगवान श्री कृष्णका एक परम भक्त, एक परम सन्त जो सुदामा महाराज एक ब्राह्मण हुनुहुन्थ्यो अरे। उहाँकी एक पत्नी जसको नाम थियो सुशीला। जस्तो नाम त्यस्तै स्वभाव, अति सुशील, अति ज्ञानी, अति सरल, अति सहनशील यस्तै पत्नी सुशीला हुनुहुन्थ्यो। दुई चार छोराछोरी पनि थिए। सुदामा ब्राह्मण दिनभर भिक्षाटन गरेर जे प्राप्त हुन्थ्यो त्यही घरमा लिएर आउनुहुन्थ्यो, त्यसैबाट गुजारा चल्थ्यो। अधर्मको कमाई गर्न सक्नुहुन्न थियो। कसैले बक्सिस दियो, कसैले कसैको चाप्लुसी गरेर धन कमाउने, कसैको प्रशंसा गरेर, यो स्वभाव सुदामा ब्राह्मणको थिएन। सुदामाजीलाई उहाँका साथीहरूले खुब दरबारमा लिएर राजाको गुणगान गर्न लाउँथे, तर राजा समक्ष गएर सुदामा ब्राह्मण उल्टै सत्यताको कुरा गर्नुहुन्थ्यो, कतिपटक गाली खाएर फर्किनुहुन्थ्यो। सुदामा ब्राह्मण जे जस्तो भिक्षामा मिल्छ, जे जस्तो श्रद्धाले भक्तिले कसैले दिन्छ सो अनुसार जीवन चलाउनुहुन्थ्यो। एक दिन सुदामा ब्राह्मण भिक्षाटनमा जानुभएको छ। सुशीला महारानी घरमा हुनुहुन्छ। 2 दिन 3 दिनदेखि खाना छैन, घरमा अन्न छैन। द्वारमा एकजना भिक्षुक आउनुभयो। भिक्षुकले भिक्षा माग्नुभयो। तब भिक्षा मागेको सुनेर भित्रबाट सुशीला महारानीको मुखबाट आवाज आयो, मेरो घरमा हजुरलाई भिक्षा दिने केही पनि छैन। यो शब्द सुन्न साथ भिक्षुकले भने, अरे देवी, जसको मित्र द्वारकाधीश हुनुहुन्छ त्यो सुदामाको घरमा उनकी पत्नीले भन्दैछिन् कि मेरो घरमा केही पनि छैन। अनि अर्को कुरा सुन देवी, यदि स्त्रीले घरमा केही पनि छैन, केही पनि छैन भन्न लागिन् भने त्यो घरको सह बाहिर जान्छ, लक्ष्मी बाहिर जान्छन्। त्यही भएर घरमा छैन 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 यो शब्द कहिले ननिकाल्नु। जति छ छ, यति पनि नदिने भक्त पनि त होलान् कति, हो कि होइन हजुर? आज हजुरसँग जे छ नि त्यो नभएका भक्त छन् कि छैनन्? कति छन्? हजुरसँग जे छ त्यो अर्कोसँग नहुन सक्छ। हजुरको जस्तो परिवार देखेर कोही खुसी भएर बसेको होला, हजुरको जस्तो घर देखेर कोही दङ्ग पर्या होला। जसको खुट्टा छैन उसले खुट्टा भएको व्यक्तिलाई खुसी देख्छ, जसको खुट्टा छ उसले साइकल चल्दै गरेको व्यक्तिलाई खुसी देख्छ। साइकल चलाउनेले मोटरसाइकल चलाउने वालालाई खुसी देख्ला, मोटरसाइकल चलाउनेले गाडी चलाउने वालालाई खुसी देख्ला। तर हेर्नुहोस् त, त्यो खुट्टै नभएको व्यक्तिको कस्तो मन होला, एउटा खुट्टा भइदिए हुन्थ्यो भन्ने हुन्छ कि हुन्न हजुर? हामीलाई त भगवान्ले हात, खुट्टा, चरण, आँखा, संसार दिनुभयो, कर्म गर्ने स्थान दिनुभयो। आज सुशीला महारानीलाई कसैले भन्यो, तब सुशीला महारानीको मुखबाट छैन भन्ने शब्द सुनेर भन्नुभयो, कहिल्यै पनि छैन नभन्नु, हजुरको पुण्य क्षीण भएर जान्छ। जब उहाँले सुन्नुभयो कि मेरो पतिदेव द्वारकाधीशको मित्र हुनुहुन्छ, मित, तब मित हुनुहुन्छ भनेर सुन्न साथ बडो दङ्ग पर्नुभयो। साँझ भयो, स्वामी आउनुभयो। स्वामी आएपछि भन्नुभयो, स्वामी आज केही अन्न मिल्यो त? रित्तो हात फर्किनु भएको छ। आँखाबाट बरबर आँसु झार्दै सुशीला महारानी भन्नुहुन्छ, स्वामी 3 दिन भइसक्यो मैले भोजन गरेको छैन, यो सारी पनि 12 ठाउँ टालेको छ, तर पनि मलाई ठिक छ, म यो लाउन सक्छु, म भोकै पनि बस्न सक्छु। तर स्वामी मेरा छोराछोरीलाई 3 दिन भइसक्यो आगोमा पानी बसाएर अब खाना पाक्दैछ, अब खाना पाक्दैछ भनेर झुट बोलेको 3 दिन भइसक्यो। म मेरो भोक सहन सकौँला, तर मेरा छोराछोरी भोकले तर्सिएको म कसरी देख्न सकौँ स्वामी? त्यही भएर मैले सुनेको छु हजुरको मित्र हुनुहुन्छ अरे द्वारकाधीश, उहाँसँग गएर केही मागेर लिएर आउनुहोस्। यति शब्द के सुन्नुभएको थियो, द्वारकाधीश नाम सुन्न साथ सुदामा महाराजको अनुहारमा उज्यालो तेज आयो। आहा, मेरो मित्र द्वारकाधीश, मेरो स्वामी द्वारकाधीश। बडो प्रेमसँग कृष्णलाई सम्झेर आनन्दित हुनुभयो। त्यही समयमा आज स्वयं सुदामा महाराजलाई सुशीला महारानी भन्नुहुन्छ, स्वामी त्यसो भए एक काम गरिदिनुहोस् न, हजुर छिटोभन्दा छिटो गएर द्वारकापुरी गएर केही न केही मागेर ल्याइदिनुहोस्, केही न केही मागेर ल्याउनुहोस् भनेर जबरजस्ती पठाउन लाग्यो। तब यहाँ भन्नुहुन्छ, ठिक छ, जान त जान्छु, तर खाली हात कसरी जाउँ, खाली हात रित्तो हात कसरी जाउँ? किनकि कहीँ कहीँ जाँदा खाली हात नजानु रे। कहाँ कहाँ? राजा, गुरु, योगी र छोरी। कोही शासन गर्ने मुख्य व्यक्तिलाई भेट्न जाँदै हुनुहुन्छ भने त्यहाँ जाँदा खाली हात नजानु रे। गुरुलाई भेट्न जाँदा पनि खाली हात नजानु रे। योगी विद्वान सन्यासी विदुषी जो विद्वान व्यक्ति हुनुहुन्छ नि, उहाँहरूलाई भेट्न जाँदा पनि खाली हात नजानु रे। अनि विवाह गरेर दिएकी छोरीको घर जाँदा पनि खाली हात नजानु रे। अब कसरी म खाली हात जाउँ? जसलाई म मेरो स्वामी मान्छु उनी द्वारकाधीशको अगाडि म कसरी खाली हात जाउँ? तुरुन्तै सुशीला महारानी गएर चार घर मागेर कनिका लिएर आउनु र त्यो कनिकालाई सारीको एउटा फेर च्यातेर थोत्रो पोटलीमा बाँधेर भन्नुहुन्छ, स्वामी यही लिएर जानुस् कोसेली। त्यो चार घर मागेको कनिका आज पोटलीमा बाँधेर सुदामा महाराज पत्नीको आग्रहमा जान लाग्नुभयो। अगाडि बढ्दै जानुभयो, मध्यरात भयो, विशाल जङ्गल छ। एउटा वृक्षको तल जय श्री कृष्ण जय श्री कृष्ण भन्दै आज म यहीँ रात बिताउँछु भनेर सुत्न लाग्नु भएको थियो। त्यही समयमा भगवानले योग मायाको प्रतापले राति सुतेको ठाउँबाट निदाएका सुदामालाई दरबारको नजिकै एउटा वृक्षमा पुर्याइदिनु। भोलिपल्ट बिहान भयो, आँखा खुल्यो, खुल्दा त हो सुन्दर नगरी छ, म त राति जङ्गलमा सुते भन्ठानेको त नगरको नजिकै पो निदाएको रहेछु। आज सुदामा महाराज प्रसन्न हुँदै अघि बढ्दै जानुभयो। गएर विशाल दरबारलाई देखेर त्यहाँ नगरीमा सोध्नुहुन्छ, यो कुन नगर हो? सबैले भने यो द्वारकापुरी हो, द्वारकाधीश कृष्णको नगर। ओहो, म त हिजो मात्रै हिँडेको आजै आइपुगेछु, यति नजिक रहेछ। गएर हतार हतार द्वारपाललाई गएर सोध्नुहुन्छ, द्वारपाल म कृष्णको मित्र सुदामा, म मित्र सुदामा, म एकपटक भेट्न चाहन्छु, कृष्णलाई खबर गरिदेऊ कि सुदामापुरीबाट सुदामा नाम गरेका एक ब्राह्मण आएका छन्। यसरी खबर पुर्याउनको लागि अनुरोध गर्नुभयो। द्वारपालले शिरदेखि चरणसम्म हेऱ्यो, अचम्मै छ यो त, हामी द्वारमा बस्ने द्वारपाललाई त भगवानले सुनको मुकुट दिनुभएको छ, सुनका गरगहना लगाइदिनु भएको छ, हिरा मणि माणिक्यले पूर्ति गरिदिनु भएको छ, अनि कृष्णको मित्र भन्नेको अवस्था के छ? फाटेको धोती छ, चरणमा चरण पादुका पनि छैन, शिरमा पगडी पनि छैन, गलामा केही छैन, एउटा तुलसी माला छ, हातमा एउटा माला लिएर कृष्ण कृष्ण जप्दैछ। यस्तो अवस्था छ, अचम्ममा पर्नु। तब बडो अनकन आएर रहन लागे। केही क्षणपछि फेरि भन्नुभयो, एक पटक खबर गरिदिनुहोस्, बस एक पटक। तब द्वारपालले भने, ठिक छ ब्राह्मण देव, हजुर यहाँ बस्दै गर्नुहोस्, म गएर खबर गर्छु भनेर घोडामा सवार भएर एक द्वारपाल भित्र गए। गएर भगवान श्री कृष्ण वस्त्र धारण गर्दै हुनुहुन्थ्यो, रुक्मिणी माता भोजनको लागि तयार गर्दै हुनुहुन्थ्यो। त्यही समयमा गएर द्वारपालले भने, प्रभु आज अचम्मै भयो, हाम्रो गाउँमा हाम्रो सहरमा त कोही पनि यस्तो गरिब छैन, तर आज एउटा ब्राह्मण आएको छ, गलामा काँधमा जनेऊ धारण गरेको छ, हातमा एक तुलसी माला लिएर जय श्री कृष्ण भन्दैछ, एक हातमा कमण्डल छ, फाटेको धोती लागेको छ, चरणमा चरण पादुका छैन, यस्तो वृद्ध अवस्थाको शरीर लिएर आएको छ अनि भन्दैछ कि कृष्ण मेरो मित्र हो। भगवान अचम्मित भएर सोध्नुहुन्छ, अरे यस्तो ब्राह्मण त नाम त केही भने होला नि, नाम त पक्कै भने भन्दा नाम त भनेको थियो, त के नाम भन्दा सुदामा नाम भनेको थियो भनेर मात्र के सुन्नुभयो। भगवान यसरी दौडिनुभयो, यसरी दौडिनुभयो कि शरीरमा लगाएको पीताम्बर वस्त्र भुइँमा खस्यो। भगवानको चरणमा चरण पादुका छैन। मेरो मित्र सुदामा, मेरो मित्र सुदामा, मेरो मित्र सुदामा। भगवान लाग्छ कि सर्वस्व भगवानको छुट्यो, जसलाई मैले सम्झेर याद गरेर बसेको थिएँ उसको आगमन भयो। हे मेरो मित्र सुदामा। यसरी दौडिनुभयो दौडिनुभयो कि द्वारपालमा उभिरहेका सुदामालाई गएर अङ्कमाल अङ्कमाल गरेर हात समातेर लिएर आउनुभयो। लिएर आउनुभयो र ल्याएर आफू बस्ने सुनको सिंहासनमा सुदामालाई राख्नुभयो अनि भन्नुभयो, रुक्मिणी जाऊ गएर ब्राह्मणदेवको चरण पखाल्नको लागि जल लिएर आऊ, जाऊ छिटो छिटो गर भनेर रुक्मिणी मातालाई पठाउनुभयो। र भगवानले यसो चरण प्रक्षालन गर्नलाई सुदामाको चरण हेर्नुभएको भगवानको आँखाबाट आँसु झर्न लाग्यो। भगवान रुन लाग्नुभयो। हेर्नुहोस्, पुरा भागवतमा भगवान जम्मा दुईचोटि रुनु भएको छ पुरा भागवतमा। र यो आँसु केवल प्रेमको आँसु छ, याद गर्नु है। भगवानलाई चढाउन यही एउटा कुरा छ। पुरा भागवतमा भगवान दुई पटक रुनुभयो। एक पटक गोपीको, नन्द बाबाको, यशोदा माताको यादमा उद्धवजीको अगाडि रुनुभयो र आज दोस्रो पटक रुँदै हुनुहुन्छ। सुदामा महाराजको चरण हातमा लिएर आँखाबाट बरबर बरबर आँसु झार्नुभयो। रुक्मिणी माताले जल ल्याउन ढिलो गर्नुभयो। भगवानको आँखाबाट झरेको दीर्घबिन्दुले सुदामा महाराजको चरण प्रक्षालन गर्नुभयो। भगवानको आँखाबाट झरेको जलले यस्तो कस्तो भक्त हो जसको लागि आज भगवानको आँखाबाट आँसु झर्यो। हजुर, यस्तो भक्त, भगवानले सम्झिने भक्त को हुन सक्छ? सुदामा महाराज, जसको स्मरण मात्रले पनि भागवतमा यस्तो कथा हेर्नुहोस्, भगवान युद्धको मैदानमा योद्धा, गोपिनीहरूको लागि एक प्रेमी, यशोदा माताको लागि एक लल्ला अनि एक मित्रको लागि परम मित्र बन्न पनि तयार हुनुहुन्छ। हर समय हर परिस्थितिमा भगवान खडा हुनुहुन्छ। हर स्वभावमा भगवान तयार हुनुहुन्छ। राजनीतिज्ञ हुनुहुन्छ, नाच्न गाउन उत्तिकै तयार हुनुहुन्छ। हर समय, हर क्षण, हर परिस्थितिमा भगवान आफूलाई तयार गर्नुभएको छ, हर कलाले युक्त। आज सुदामा महाराजको चरणमा भगवानका आँखाबाट झरेको आँसु बग्न लाग्यो। सुदामा महाराजको चरण प्रक्षालन गरेर स्नान गराउनु भयो, भोजन गराउनु भयो। अब मिठा मिठा कुरा गर्न लाग्नुभयो सुदामा, बाल्यकालमा त हामी यसो गर्थ्यौँ, उसो गर्थ्यौँ, सान्दीपनी मुनिको आश्रममा हामीले यो गरेका थियौँ, त्यो गरेका थियौँ, खुब खुब कुरा गर्नुभयो। कुरा गर्दै जाँदा अब सोध्नुहुन्छ, भाउजूले केही कोसेली पठाउनु भएको छ कि मलाई? किनकि सुदामाले दिने जस्तो भगवानले देख्नु भएन, किनकि सुदामा लज्जित महसुस गरे। जसको घरमा 84 व्यञ्जन छ, जसको घरमा सुनको थालीमा खाना पस्किँदैछन्, त्यहाँ मैले चार घर मागेको कनिका ल्याएर कसरी दिउँ? फाटेको धोतीमा बाँधेको छ, कसरी मैले दिउँ कि यो भाउजूले पठाएको कोसेली हो? सुदामा महाराजलाई बडो लज्जित महसुस भयो। तब कृष्णले आफै विचार गरेर भन्नुभयो, अरे सुदामा, विवाह गर्यौ? मैले विवाह गरेँ, सुशीला नामकी पत्नी छन् भन्नुभयो सुदामा महाराज। त्यसले भाउजूले मलाई केही कोसेली पठाउनु भएको छ कि? तब सुदामाजीको मुखबाट एउटा शब्द आयो, बडो सुन्दर भाव छ, सुन्नु है। सुशीलाको एउटा सन्देश छ, अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, तर हाम्रो घरमा नित्य एकादशी आउँछ। कति सुन्दर भाव छ हेर्नु त। एकादशीको अर्थ के हो? उपवास बस्नु, उपवास, जो हामी भित्र भएका विकारहरूलाई एकतर्फ राखेर त्योभन्दा पर उपवास बस्नु, भगवानको आराधना गर्नु। भला हाम्रो घरमा खाने भोजन छैन, तर पनि प्रभु हजुरको भक्ति छुटेको छैन, हजुरको कीर्तन छुटेको छैन, हजुरको नाम छुटेको छैन। सुशीला महारानीको त्यो शब्दले भगवानको मनमा बडो दया भाव आयो। तब भगवानले सोध्नुभएछ, अरे मित्र, यो दायाँपट्टिको भाग त उच्च उच्च छ नि, के भयो? अब काखी मुनि कनिका लुकाएर राख्नु भएको थियो। सुदामाले दिन्नन् भन्ने थाहा भयो, अब खोसेर त लिनु पर्यो। त भगवानले सोधेपछि सुदामाले भनेछन्, प्रभु बाटोमा आउँदाखेरि सुत्दाखेरि अप्ठ्यारो भयो होला, त्यही भएर यो अलिकति उठे जस्तो भएको छ। खै त म मिचिदिन्छु, कहाँ दुख्दैछ भनेर यसो मिचे जस्तो गरेर हात उठाएर काखी मुनि लुकाएर राखेको त्यो एक पोटली कनिका निकालेर पहिलो मुठी कनिका पान गरेर भगवानले एउटा सर्वस्व लोकको सुख प्रदान गर्नुभयो। दोस्रो मुठी कनिका पान गरेर दोस्रो लोकको पनि सुख प्रदान गर्नुभयो। अब तेस्रो मुठी कनिका पान गरेर म वैकुण्ठै दान गरिदिन्छु यिनलाई भनेर तयार हुनुभयो। तब रुक्मिणी माताले च्याप्पै हात समाउनु, प्रभु वैकुण्ठ दिएपछि त हामीले सुदामा बन्नुपर्छ, फेरि हाम्रो हालत के हुन्छ? सर्वस्व सुख दिइसक्नुभयो, अब वैकुण्ठै दिएपछि के हाल होला? भयो प्रभु भयो, ल ठिक छ, त्यसो भए यो बाँकी भएको कनिका सबलाई प्रसादीको रूपमा बाँडिदेऊ भनेर दिनुभयो। र सुदामा महाराज अब बिदा भएर जान लाग्नुभयो। प्रभु अब म बिदा हुन्छु, तर जान लाग्दा पनि भगवानसँग केही पनि माग्नु भएन। भगवानले उल्टै त्यो लगाइदिएको एउटा पीताम्बर वस्त्र पनि, अरे सुदामा यो तिम्रो चिनो मलाई चाहिन्छ भनेर खोसेर लिनुभयो। आफूले ओढाइदिएको एउटा पीताम्बर पनि निकालेर लिनुभयो। के थाहा सुदामालाई कि भगवानले सर्वस्व दिनुभएको छ भनेर? थाहा छैन। तर भगवानले दिएको त देखिएन, तर सर्वस्व प्रदान गरिसक्नु भएको थियो। यता सुदामा महाराज फर्केर आउनुभयो। आउँदाखेरि जब सुदामापुरीमा पुग्नुहुन्छ त हो सुनै सुनको दरबार छ, काम गर्ने दास दासी छन्। सोध्नु भएछ यो कुन नगरी हो? नगरका व्यक्तिले भनेछन् यो सुदामा नगरी हो। त यहाँका राजा को हुन्? यहाँका विशेष व्यक्ति भनेको सुदामा महाराज अहिले द्वारकापुरी जानुभएको छ, आउँदै हुनुहुन्छ भनेछन्। अब सुदामा महाराजलाई लज्जित महसुस भयो, प्रभुले सर्वस्व दिनुभएछ। त्यति बेला आज सुशीला महारानी हातमा आरतीको थाली लिएर आएर भन्नुहुन्छ, स्वामी यो सर्वस्व प्रभुले आएर अर्पित गर्नुभयो। हजुर यहाँबाट द्वारका गएपछि भगवान यहाँ आउनु भएको थियो र आएर यो सर्वस्व भगवानले दिएर जानुभयो। भगवानले दिएको देखिन्न, तर भगवानले सर्वस्व अर्पित गर्नुहुन्छ। भगवानको कृपा भयो भने हजुर हामीले माग्यौँ भने एउटा एउटा कुरा मिल्छ। जुन दिन भगवानलाई केही माग्नुहुन्न नि भगवानले सर्वस्व दिएर पठाउनुहुन्छ। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको, आजको आनन्दको, भक्त भगवानको हरि गराउनुहुन्छ। तत्पश्चात भस्मासुर भौमापुरुषको दर्शन गर्दै अगाडि भगवान स्वधाम गमन हुनुहुन्छ। दत्तात्रेय गुरुका 24 गुरुहरूको वर्णन सुन्दर भावसँग छ, कलियुगको रचनाहरूको वर्णन छ र सुखदेव स्वामी आज परीक्षित महाराजलाई 7 दिनको कथा सुनाएर बिदा माग्नुहुन्छ। तक्षक नाग आएर आज परीक्षितलाई डस्न पुग्छन् र तर पनि परीक्षित महाराजको परम गति प्राप्त हुन्छ। यता जन्मेजयले सर्पदंश यज्ञ गर्छन्, तर आस्तिक मुनिले आएर रोक्नुहुन्छ र फेरि भगवानको धाम प्राप्त भएको परीक्षितको दर्शन गराइदिनुहुन्छ। यसरी कथाको विश्राम समय छ भने अब सार कथालाई सुन्नु होला है सबैले ध्यान दिएर। जय हो। संक्षेपमा भागवत कथा 18,000 श्लोक, 335 अध्याय र 12 स्कन्ध। प्रथम स्कन्धमा 19 अध्याय सुखदेवजीको जन्म, नारद चरित्र, परीक्षित जन्म श्राप। दोस्रो स्कन्धमा 10 अध्याय सुखदेवजीको मंगलाचरण, भागवतजीको लक्षण हामीले श्रवण गर्यौं। तेस्रो स्कन्ध 33 अध्याय जहाँ सृष्टि वर्णन, हिरण्याक्षवध, कपिल देवहूति संवाद सुन्यौं। चौथो स्कन्धमा 31 अध्याय सती प्रसङ्ग, ध्रुव चरित्र, पृथु चरित्र र पुरञ्जन पुरञ्जनी पाख्यान। पाँचौं स्कन्ध 26 अध्याय जहाँ जडभरतको चरित्र, भूगोल खगोलको अध्ययन अथवा वर्णन। छैठौं स्कन्ध 19 अध्याय जहाँ अजामिल चरित्र, नारायण कवच, वृत्तासुर, चित्रकेतुको मरुदगणहरूको उत्पत्ति। सातौं स्कन्धमा 15 अध्याय जहाँ प्रहलाद चरित्र प्रमुख छ भने आठौं स्कन्धमा 24 अध्याय जहाँ मन्वन्तरको कथा हामीले सुन्यौं। गजेन्द्र मोक्ष, समुद्र मन्थन, वामन चरित्र र मत्स्य अवतारको कथा। नौं स्कन्धमा 24 अध्याय जहाँ सूर्यवंश र चन्द्रवंशको कथा दशम स्कन्धमा 90 अध्याय, अगाडिको 49 अध्याय पूर्वार्धमा भगवानको मथुरा र वृन्दावनको लीला छ भने अगाडिको 41 अध्याय उत्तरार्धमा भगवानको विवाह द्वारकाका लीला, 11 स्कन्धमा 31 अध्याय जहाँ भगवान र उद्धवजीको संवाद, दत्तात्रेयको चरित्र, भगवानको स्वधाम गमन र 12 स्कन्धमा 13 अध्याय जहाँ कलियुगको रचना, कलियुगसँग बच्ने उपाय, प्रलय र सुखदेवजीको अन्तिम उपदेश, परीक्षितजीको धाम गमन सम्पूर्ण वर्णन यहाँ गरिएको छ। र अन्तमा बताइएको छ निम्न गानाम यथा गङ्गा, जो जसरी सम्पूर्ण नदीहरूमा गङ्गा उच्च स्थानमा छिन्, वैष्णवानम यथा शम्भु, वैष्णवको परम वैष्णव पनि भगवान शङ्कर हुनुहुन्छ अरे। त्यस्तै समस्त शास्त्रहरूको सार, समस्त शास्त्रको पिता भनेर श्रीमद् भागवतलाई बुझिन्छ भनेर वर्णित गरिएको छ। अब सबैले हात जोड्नु होला, सबैले हात जोडौँ र मैले जे भन्छु हजुरहरू त्यसलाई पछि पछि दोहोऱ्याउनु होला है। अब विधिवत रूपमा हामीले भागवतजीको विश्राम गर्दैछौँ। सबैजनाले हात जोडेर मैले जे भन्छु त्यसलाई दोहोऱ्याउनु होला है त। भवे भवे यथा भक्ति
यथा भक्ति
पादयोस्तव
पादयोस्तव जायते तथा कुरुष्व
जायते तथा कुरुष्व देवेश
देवेश
नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं
नाथस्त्वं यतः प्रभो। नाम संकीर्तनं यस्य
यस्य सर्वपाप
सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं
प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि